श्रोतावृन्द नमस्कार। कार्यक्रम सेनुरिया भोरक उपस्थित छी हम स्नेहा कर्ण। कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो सलेहश 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगाहर्ज पर सुन सकैत छी। समता फाउण्डेशन के सहकार्य में राईजिंग मिडिया नेटवर्क नेपाल प्रा.लि. के उत्पादन में निर्माण कयल गेल एहि कार्यक्रम मार्फत सीमान्तकृत समुदाय के महिला सभक यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सरसफाई के सम्बन्ध में सचेतना विस्तार करबाक प्रयास कयल जायत। दोसर दिस स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा धरि सीमान्तकृत समुदाय के महिला सभक पहुँच पहुँचाबऽ के लेल सेहो कार्यक्रम सँ संचार वकालत कयल जायत। सेनुरिया भोर अर्थात सबहक सअस्तित्व अधिकार आ पहुँच स्थापित भेल न्यायपूर्ण समाज निर्माणक लक्ष्य निर्धारणे कार्यक्रम के मुख्य उद्देश्य अछि। नेपाली समाज में विद्यमान लैंगिक विभेद के कारण नेपाली महिला सबके विभिन्न तरहक शोषण, असमानता आ हिंसा भोग पड़ि रहल अछि। ओहू में जातिक आधार पर कयल जाय वाला भेदभाव सह लेल दलित महिला सब और कष्टपूर्ण विभेद, शोषण, हिंसा सहि रहल अछि। कार्यक्रम सेनुरिया भोर में हम सब प्रदेश नंबर 2 में महिला सबके सह पड़ि रहल स्वास्थ्य, आर्थिक, सामाजिक आ हिंसाजन्य समस्या सभक वस्तु स्थित आ विभेद अन्त्य के लेल सरोकारवाला सब उठौने कदम लगायतक विषय में चर्चा करब। आजुक कार्यक्रम में हम सब कोरोना भाइरस संक्रमण के बाद महिला हिंसा में बढ़ोतरी भ रहल समाचार सब सार्वजनिक भ रहल संदर्भ में प्रदेश नंबर 2 सरकार महिला ऊपर होबय वाला हिंसा नियंत्रण के लेल की केहन प्रयास सब क रहल अछि कहि क चर्चा करब। जाहि अनुसार आजुक कार्यक्रम में समता फाउण्डेशन मार्फत महिला के प्रजनन स्वास्थ्य आ अधिकार के विषय में सचेतनात्मक काज क रहल सिरहा जिल्ला गोल बजार नगरपालिका 3 के रूपम पासवान, रौतहट जिल्ला फतुवा विजयपुर नगरपालिका 10 के शर्मिला परियार, सिरहा जिल्ला जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेल के प्रमुख प्रहरी इंस्पेक्टर बेचन यादव आ प्रदेश नंबर 2 सरकार के आंतरिक मामिला तथा कानून मंत्रालय के सचिव कृष्णहरि पुष्कर संग कयल गेल बातचीत प्रस्तुत करब। कोरोना संक्रमण के कारण व्यक्ति सबक आवत जावत कम भ गेल अछि त विपन्न वर्ग आ समुदाय के आर्थिक अवस्था में प्रतिकूल प्रभाव पड़ि रहल अछि। परिवारक सम्पूर्ण सदस्य सब घरे में रह पड़ला के बाद महिला ऊपर होबयवला घरेलू हिंसा के घटना में बढ़ोतरी भेल अछि। दोसर दिस घर सँ नहि निकलबाक आ आवत जावत में असहजता भेलाक कारण महिला हिंसा विरुद्धक कानूनी उपचार में सेहो समस्या भ रहल अछि। सिरहा जिल्ला गोलबजार नगरपालिका 3 के रूपम पासवान के माय महिला अधिकारक विषय में क्रियाशील छथि। अनुप पासवान के अनुसार महिला ऊपर होबयवला मारिपीट के समस्या लऽ कऽ स्थानीय महिला सब हुनक माय संग भेट के लेल आबैत छथि त आर्थिक अवस्था के कारण सेहो महिला सबके महिला ऊपर होबयवला हिंसा के घटना बढ़ि रहल अछि।
महिला हिंसा बढ्यो, अब त्यो आत्महत्या बढ्यो सर। लकडाउनले गर्दा नै यो सब भएको जस्तो के भन्छ, गरिबीको कारणले महिला हिंसा पनि बढ्यो, आत्महत्या पनि बढ्यो, आर्थिक स्थितिको कारणले पनि कुटपिटको धेरै केसेसहरू आउँछ मम्मीनिर। हस्बेन्ड वाइफको झगडा पनि त्यो लकडाउनको कारणले अब खाना लाउन नपाएपछि हस्बेन्ड वाइफ बिच झगडा हुने त्यस्तो टाइपको। त्यति चासो त दिँदैनन् सर प्रहरीहरूले पनि, अहिले त्यस्तो देखाइरहेको छैनन्। जस्तै कुटपिट भयो त्यसको लागि थानामा जाँदाखेरि त्यो घाउ जाँच फर्महरू गर्ने अनि छोडिदिने, त्यति मात्रै गर्छन्, त्योभन्दा बेसी केही छैन अहिले।
रेप केस सर, अनि कुटपिट भयो, छुवाछुत भयो। सबैभन्दा पहिला त सर लकडाउन खोल्नु पर्यो। बिना रोजगारीको कारण पनि यस्तो भइरहेछ अहिले। लकडाउनमा झन् धेरैभन्दा धेरै आत्महत्याहरू, महिला हिंसाहरू धेरैभन्दा धेरै नै बढेको छ सर, पहिलाभन्दा बेसी बढेको छ अहिले। खै त्यतिकै मिलाइदिन्छन्, यताउति गर्छन् अनि मिलाइदियो, उनीहरूको अब राहत दिन्छन् सर, त्यो पनि हेरी हेरी दिन्छन्, सबैलाई कहाँ दिन्छन्, जसको पहुँच हुन्छ सर उहाँलाई मात्रै राहत पनि दिइरहेको छ अहिले।
रौतहट जिल्ला फतुवा विजयपुर नगरपालिका 10 के शर्मिला परियार सेहो कोरोना संक्रमण के बाद स्थानीय समुदाय में महिला हिंसा के घटना बढ़ल बतबैत छथि।
अब लकडाउन पछि त के भन्नु, लकडाउन नै छ अहिले पनि। अब यस्तो छ, अब मान्छेहरूको यो महिला हिंसा भन्ने बित्तिकै सबैभन्दा पहिले मान्छेले घरको श्रीमानबाट नै हिंसा भइरहेको हुन्छ महिलाहरूलाई चाहिँ। अब यो लकडाउनमा यस्तो हुन्छ हेर्नु, अब काम गर्ने मान्छेहरू काम गर्नु पाइरहेको हुँदैन, काम गर्नु नपाएपछि पीडित महिला पनि अब पुरुष पनि एकै ठाउँ बसेका हुन्छ नि, त्यो आर्थिक स्थितिको अभावले गर्दा पनि सानोतिनो कुरामा रक्सी खाने, घर आउने कराउने, काम हुँदैन, अनि काम भएपछि पैसा हुँदैन, एक कुराले गर्दा पनि अलिकति महिलाहरूलाई टर्चर बेसी हुने यस्तो यस्तो देखिरहेको छ हाम्रो गाउँमा चाहिँ। अब अहिले लकडाउन छ, पहिले पहिले चाहिँ अब लकडाउन नहुँदाखेरि चाहिँ पुलिस कहाँ गएर उजुरी दिँदा तत्काल आउनुहुन्थ्यो भने अब अहिले लकडाउन छ, हतपत मान्छेहरू घरबाट बाहिर निस्किनलाई त्यति महिलाहरू खोज्नुहुन्न। अब चारैतिर हिँड्दाखेरि को मान्छे कहाँ गएर हुन्छ थाहा हुँदैन। अनि कोरोनाको डरले, कोभिड-19 को डरले पनि मान्छेहरू त बाहिर निस्किनु सकेको छैनन्। यसैको कारणले गर्दा पनि महिलाहरू चाहिँ अहिले अलिक बेसी पीडित देखिरहेछ। हाम्रो यो मधेस एरियामा त झन् अब भन्नै पर्दैन, मधेस एरियाहरू त झन् अलिक उनी हुन्छ। अब महिलाहरू त बाहिर निस्किनुहुन्न, उहाँहरू घरभित्रै थुनेर बस्नु। यही बेलामा उहाँहरूको श्रीमानहरू पनि बाहिर बाहिर काम गर्ने मान्छेहरू हुनुहुन्छ। अब यतिखेर त काम नपाए उहाँहरू पनि घरमा बस्नुपर्ने हुन्छ। यही कारणले गर्दा घरमा बसेपछि अब सानोतिनो कुराहरूमा कराउने, रक्सी खाने, बेलुका भएपछि घरबाट बाहिर निकालिदिने, अनि अब भनौँ न सानो सानो बालिकाहरूलाई अब त्यस्तै रक्सी खाएको सुरुमा मान्छेहरूले बलात्कार गर्ने, यस्तो यस्तो घटनाहरू चाहिँ भइ नै रहेछ।
नेपाली समाज पितृ प्रधान मान्यता में संचालित अछि, जाहि के कारण महिला ऊपर होबयवला विभिन्न तरहक विभेद, असमानता आ हिंसा परम्परागत रूपे में विद्यमान रहल अछि। दोसर दिस दलित तथा अल्पसंख्यक आ सीमान्तकृत समुदायक महिला सबके त और बेसी विभेद आ हिंसा सह पड़ि रहल अछि। प्रदेश नम्बर 2 में विद्यमान दहेज आ घोघ प्रथा जेहन विसंगत मान्यता आ परम्परा के कारण महिला हिंसा के और बेसी बढ़ावा द रहल अछि। हाल कोरोना संक्रमण के कारण समाजक स्वाभाविक गति में समस्या उत्पन्न भ रहल अवस्था में महिला हिंसा के घटना सब बढ़नाइ स्वाभाविक मानल जाइत अछि। ताहि दुआरे सरोकारवाला सबके महिला ऊपर होबयवला हिंसा नियंत्रण के लेल विशेष सतर्कता आ सावधानी अपनौनाइ जरूरी अछि। आदरणीय श्रोता, अपन सबक समाज में विद्यमान असमानता तथा विभेदक खधा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास सेहो अछि कार्यक्रम सेनुरिया भोर। ई कार्यक्रम अहाँ सबक अपन कार्यक्रम भेलाक कारणे अहाँ सबक सक्रिय सहभागिता के हम सब अपेक्षा करैत छी। कार्यक्रम सुनि कऽ अहाँ सब हमरा सबके प्रतिक्रिया सेहो दऽ सकैत छी, जाहि के लेल पत्र पठेबाक पता कार्यक्रम के अंत में अहाँ सबके उपलब्ध करायब। श्रोतावृन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो सलेहश 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगाहर्ज पर सुनि सकैत छी। कोरोना संक्रमण के बाद प्रहरी कार्यालय सब में महिला हिंसा के उजुरी सब परल अछि कि नहि परल अछि? दोसर दिस प्रहरी प्रशासने सम्भावित महिला हिंसा नियन्त्रण के लेल के केहन काज सब क रहल अछि? दोसर दिस प्रहरी प्रशासन सम्भावित महिला हिंसा नियन्त्रण के लेल के केहन काज सब क रहल अछि, ताहि विषय में साथी ईश्वर दाहाल सिरहा जिल्ला जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेल के प्रमुख प्रहरी इंस्पेक्टर बेचन यादव संग बातचीत केने छथि। आब क्रम में प्रस्तुत अछि हुनका संग कयल गेल बातचीत।
यो कोरोना भाइरस संक्रमण पश्चात राज्यले लागू गरेको लकडाउनका कारण व्यक्तिहरू घरबाट बाहिर जान नपाइसकेपछि महिला हिंसाका घटनाहरू बढ्यो भन्ने खालको कुराहरू सुनिन्छ। सिराहा जिल्लाको हकमा के छ, यहाँहरूको अनुभवले के भन्छ सर?
हजुर, त्यो बाहिरतिर त अब न्युज यताउतिमा त्यो बढेको सुनिन्छ होइन, तर सिराहाको हकमा खास त्यति महिला हिंसा बढेको जस्तो हामीलाई यहाँ फिल भएको छैन। किनभने अब यहाँ युनिटहरू पनि निवेदन हेर्ने, महिला बालबालिका ज्येष्ठ नागरिकहरू केस गयो भने अलिक सेन्सिटिभ तरिकाले हेर्ने भनेर उ गरेछ। तर त्यो हिसाबले अहिले त्यति बढेको जस्तो छैन। अब सामान्य झै झगडा, सामान्य अब यता छिमेकीसँग आफ्नो घराइसी त्यस्तो छ।
सवारीका साधनहरू चलेको छैन, उनीहरूको पहुँच प्रहरी कार्यालयसम्म नपुग्ने पनि त छ नि, यसले गर्दा पनि कतिपय घटनाहरू बाहिर नआएका हुन सक्छन्। यहाँलाई के लाग्छ?
होइन, अब एक आध घटना त्यस्तो हुन सक्छ, तर लकडाउनले प्रहरी कार्यालयसम्म आउनै नसक्ने त्यस्तो अवस्था सिराहा जिल्लामा महसुस भएको छैन। अब कुनै ठाउँमा तपाईँको केही महिला हिंसा, घरेलु हिंसा घटनाहरू भएको हामीलाई फोनबाट जानकारी आए पनि हामी त्यो ठाउँमा जिल्लाबाट पुग्न नसके पनि सम्बन्धित नजिकको प्रहरी युनिटलाई खबर गरेर नाम ठेगाना उहाँहरू फोनबाट टिपाउनुहुन्छ, तुरन्तै रिस्पोन्स गरेर त्यहाँ प्रहरी परिचालन हुन्छ, जान्छ, हेर्छ।
हामीले यसै कार्यक्रमको सन्दर्भमा सिराहा जिल्लाको गोलबजारको एकजना स्थानीय किशोरी जो अहिले स्कुलमा अध्ययन गर्दै हुनुहुन्छ, उहाँलाई हामीले सोधेका थियौँ, तपाईँको समुदायमा महिला हिंसाका घटनाहरू बढेका छन् कि छैनन्, अर्थात् लकडाउनले प्रभाव पारेको छ कि छैन भन्दा त्यस्तो अवस्था छ। विशेष गरी आर्थिक रूपमा विपन्न परिवारहरूमा आर्थिक कारणले झैझगडा बढ्ने अनि श्रीमानहरूले चाहिँ मदिरा सेवन गरेर घरमा चाहिँ मानसिक शारीरिक यातना दिने घटनाहरू चाहिँ हामीले देखेका छौँ भनेर स्थानीय स्तरमा एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो। त्योतर्फ चाहिँ तपाईँहरूको ध्यानाकृष्ट हुन सकेको छ कि छैन?
हो, त्यो त्यसमा हामी के गरेछौँ भने अब त्यस्तो घराइसीमा सामान्य मैले सुरुमै भने घराइसी अब सामान्य झै झगडा हुने यताउति सामान्य खालका त्यस्तो छ र त्यसमा हामी प्रहरीले एफएमबाट प्रचार प्रसारबाट अब ठाउँ ठाउँमा हामी युनिटबाट पनि माइकिङै गरेर लकडाउन अलिक कडा भएको परिस्थितिमा घरेलु हिंसा घटनाहरू नहोस्, यस्तो कुनै किसिमका जाँच रक्सी खाएर बदमासी नहोस् भनेर हामी पर्चा पम्पलेट माइकिङ हामी सब गरेको थियौँ। त्यस्तो कुनै कुनै ठाउँमा जाँड खाएर बदमासी गरेका सामान्य किसिमका आएछ, हामी त्यस्तोलाई समातेर ल्याएर एक दिन राखेर पनि उ गरेर महसुस गराएर भोलिपल्ट फेरि उहाँकै अभिभावकको जिम्मा लगाएर पनि छोड्ने गरेछ। मुद्दा चलाउनु पर्ने ठाउँमा एक दुईटा मुद्दा पनि अभद्र व्यवहारका त्यस्ताहरू भएछ। त्यस्तो त्यस्तो छ सामान्य।
जस्तै यो विशेष गरी समग्र देशमा पनि र अझ मधेसी जिल्लाहरूमा चाहिँ एउटा के भनिन्छ भनेदेखि यो पीडक र पीडित बीच बढी मेलमिलापलाई जोड दिइन्छ।
हो,
पीडकलाई कारवाही गर्ने भन्दा पनि जनप्रतिनिधि होस्, समुदाय होस्, प्रहरी प्रशासन होस्, बढी मेलमिलापलाई त्यहाँ न्याय दिने भन्दा पनि तिमीहरू मिलेर बस भनेर अलिकति बढी फोर्स गर्ने गरिन्छ भन्ने सुनिन्छ, त्यस्तो हो?
होइन, त्यो अहिले फोर्स गर्ने अब त्यो जमाना चेन्ज भइसक्यो, कानुन पनि चेन्ज भइसक्यो, प्रहरी पनि चेन्ज भयो। अब जनप्रतिनिधिले फोर्सै गरेर दबावै दिएर हामी त्यो मेलमिलाप गराउन नसक्ने खालका केसहरू छ भने हामी मेलमिलाप गराउँदैनौँ। अब सामान्य किसिमका आफ्नै घर परिवार, आफ्नै नातागोता, आफ्नै छरछिमेकसँग छ, सामान्य झै झगडा, गाली गलौज यताउति साधारण किसिमका छ भने मात्रै हामी मेलमिलाप गराएर, रिस्पोन्स गराएर, सम्झाएर, जनचेतनाका कुराहरू गरेर त्यस्तो गर्ने गरेछ। तर अलि त्यस्तै किसिमका मेलमिलाप गराउनु नपर्ने खालका केसहरूमा जनप्रतिनिधिहरू दबाब त अलिअलि दिइ नै हाल्छ सब ठाउँमा।
जस्तै यो कोरोना संक्रमणको कारणले गर्दाखेरि अब मान्छेको दैनिक काम गर्ने मजदुर होस्, उद्योगमा काम गर्ने मजदुर होस् वा समग्र रूपमा पेसा व्यवसाय गर्ने मान्छेहरूको पनि आर्थिक अवस्था कमजोर भएको छ। विशेष गरी दलित समुदाय र यो अल्पसंख्यक तथा सीमान्तकृत समुदायमा ठूलो आर्थिक संकट निम्तन सक्ने सम्भावनाहरू हामीले देखेका छौँ। जब आर्थिक रूपमा परिवार संकटमा पर्छ त्यसपछि हिंसाका घटनाहरू बढेका तथ्यहरू पनि हामी विगतका नजिरहरूमा देख्छौँ। अब यो अलिकति संवेदनशील चरणमा हामी प्रवेश गर्दैछौँ। यसको लागि प्रहरीले फरक स्ट्राटेजी बनाउनु पर्छ, फरक ढङ्गले काम गर्नुपर्छ भन्ने खालको अवधारणाहरू तपाईँहरूले बनाउनु भएको छ कि छैन?
हो, हामी अब त्यो एकदम ठिक कुराहरूले राम्रो कुरा भन्नुभयो। अब यो लकडाउनको कारणले चोरी बढ्ने, बदमासी, डकैती बढ्ने, अनेक उच्छृङ्खल क्रियाकलापहरू बढ्ने कुराहरू हुने सम्भावना हामी पनि आकलन गरिरहेका छौँ। अब यहाँ गरिब गुरुबाहरू, दलित समुदायका मान्छेहरू प्रायः जसो इन्डियातिर जाने, काम गर्ने, अब उताबाट कमाएर ल्याउने, त्यो पनि इन्डियाबाट फर्केपछि अलिकति त्यो हिसाबले हामी मूल्याङ्कन गरिरहेका छौँ। त्यो हुन सक्ने सम्भावना भविष्यमा गएर त्यस्ता क्रियाकलापहरू हुन सक्ने सम्भावना देखिन्छ। जिल्ला प्रमुखज्यूहरू, एसपी साहबहरू, सिडिओ साहबहरू बसेर यो कुराको चर्चा अलि शान्ति सुरक्षामा विशेष सजग र यो कुराहरूलाई मध्यनजर गरेर यस्तो किसिमका घटनाहरू नहोस् भनेर त्यतातिर कदम चाल्ने कार्ययोजनाहरू हाम्रो बनिरहेछ।
यो महिला हिंसा विरुद्ध मैले न्याय पाउनुपर्छ होइन, अर्थात् मलाई यो हिंसा श्रीमानले गाली गर्नु पिट्नु यो सामान्य हो भन्ने नेपाली समाजको एउटा बुझाइ छ। तर यो मलाई चाहिँ घरेलु हिंसामा म परेँ, मैले न्याय पाउनुपर्छ भन्ने महिलाहरूको सचेतना कस्तो छ र त्यो सचेतना बढाउन अर्थात् तपाईँ हिंसामा पर्नु भएको छ, तपाईँले न्याय पाउनुपर्छ भन्ने ढङ्गले सम्बन्धित महिलाहरूसम्म सचेतना विस्तार गर्न प्रहरीले कस्ता खालका कार्यक्रम गरिरहेछ?
हजुर। अहिले यसमा हजुरको अब हामी त लकडाउन पिरियडभन्दा अगाडि पहिला स्कुलमा पनि यो कार्य जनचेतनाका कार्यक्रमहरू गर्थ्यौँ। समाजमा गएर दलित जनजाति अब शिक्षित टोल टोलमा गएर हामी एनजिओ आइएनजिओहरूसँग समन्वय गरेर विभिन्न खाले सङ्घ संस्थाहरू छ उहाँहरूसँग समन्वय गरेर हामी आफै प्रहरी पनि कुनै कुनै ठाउँमा अब स्कुलमा जाने, त्यहाँ जनचेतनाका कुराहरू गर्ने, त्यसपछि समुदाय टोलमै गएर हामी महिला मेम्बरहरू राखेर समाजका अगुवा कार्यकर्ताहरू राखेर त्यस्तो जनचेतनामूलक कार्यक्रमहरू हामी धेरै गऱ्यौँ। हाम्रो रेकर्डमा पनि छ। अब त्यस्तो जनचेतनामूलक कार्यक्रमहरू गरिब गुरुबा टोलमा, दलित जनजातिको टोलमा, स्कुलमा गएर हामी ठाउँ ठाउँमा त्यो घरेलु हिंसा र महिला हिंसा मात्रै होइन, अहिले ड्रग्सको तपाईँको सबभन्दा यो लागु औषधको विकृतिहरू बढ्न लागेछ, त्यो कार्यक्रमहरू पनि धेरै ठाउँमा हामी गर्यौँ। यो जिल्लामा धेरै ठाउँमा गर्यौँ।
महिला हिंसाका देशभरिका घटनाका आयामहरू प्रवृत्तिहरू करिब करिब उस्तै छन् होइन। पितृप्रधान समाज छ, पुरुषले डोमिनेट गर्ने अर्थात् महिलालाई पिट्ने पेल्ने, अब बलात्कार लगायतका आम छन्।
हजुर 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 हजुर
तर मधेसी समाजमा हेर्ने हो भने दहेज जस्ता कुराहरू, घुम्टो प्रथा जस्ता कुराहरू, महिलालाई घरबाट बाहिरलाई सकेसम्म बन्देज गर्ने जस्ता प्रथाहरू अलिक फरक परिदृश्य छन् अन्य नेपाली समाज, अन्य हिमाल पहाडका क्षेत्रहरू हेरिकन। मधेसमा चाहिँ तपाईँले मूलभूत रूपमा तपाईँ अब एउटा जिल्लाको महिला तथा बालबालिका सेलको एज अ प्रमुखको रूपमा काम गरिरहनु भएको छ। मधेसी समाजमा चाहिँ कस्ता खालका महिला हिंसाका घटनाहरू यहाँले पाउनु भएको छ र त्यसका निराकरणका उपायहरू के हुन सक्छन्?
हजुर। अहिले यसमा हजुरको के छ भने यो दहेज प्रथाको राम्रो कुरा गर्नुभयो हजुरको। हामी यसपालि लगभग एक दिन त मलाई एक्ज्याक्ट कुरा थाहा छैन, तर धेरै बाल विवाहका कुराहरू पनि एउटा ठुलो समस्या छ मधेसमा। धेरै ठाउँमा त हजुरको बिहे हुनुभन्दा 2-4 दिन अगाडि गएर पनि हामी बिहे रोकेका छौँ। धेरै यहाँ कारबाही पनि भयो। कति बाल विवाह त पुरै जिल्लाभरि परिचालित भएर बाल विवाह हुनै नदिने हामी ठोस योजना बनाएर तुरन्तै खबर आउने बित्तिकै समाजबाट परिचालन भएर त्यो बिथोलेर बाल विवाह गर्न लाग्ने मान्छेलाई कानुनको दायरामा ल्याउने यो काम सिराहामा धेरै भयो विगतका कुराहरूमा। र यो दहेज प्रथाको जुन कुरा छ मधेसमा वास्तवमा यो दहेज प्रथाले गर्दा पनि धेरै समस्या ल्याएको छ। र यो दहेज प्रथा गलत हो, यसबाट हुने घरेलु हिंसा, महिला हिंसा, समाजमा नकारात्मक असर पर्ने, छोरा र छोरीको विभेद गर्ने यस्ता खालका कार्यक्रमहरू हामी धेरै गर्यौं। तर यो कार्यक्रमहरू पनि अझ ठोस रूपमा मैले हजुरलाई भने यो कार्यक्रमहरू अझ ठोस रूपमा माथिबाट पनि प्रदेश सरकार र स्थानीय सरकार जति यसमा एक्टिभ हुनुपर्ने हो त्यति स्थानीय सरकारहरू एक्टिभ भएको हामी पाइरहेका छौँ। तर त्यो कुरा हामी ठाउँ ठाउँमा भनिरहेको छौँ।
हजुर,
यसमा घरेलु हिंसा, महिला हिंसाका मेन कारणहरू यो बाल विवाह, दहेज प्रथा, यो कुराहरूमा अलिकति स्थानीय निकायलाई बढी उत्तरदायी जिम्मेवारी बनाउनु पर्छ कि त्यो माथिबाट त्यो गराउनु पर्ने हो। स्थानीय निकायका प्रतिनिधिहरूलाई यो सम्बन्धी तालिम दिएर अलिकति जनचेतना जगाउने खालका, अलिकति आफ्नो ठोस डिसिजन लिनुपर्ने, आफ्नो गाउँपालिका नगरपालिकाभित्र यस्ता विकृतिहरू नहोस्, यस्ता घटनाहरू नघटोस् भनेर अलिकति उहाँहरूलाई एक्टिभ भएर परिचालन भएर उ गर्यो भने हामीलाई काम गर्न धेरै सजिलो हुन्छ।
अन्त्यमा तपाईँ सिराहा जिल्लाको महिला तथा बालबालिका सेलको प्रमुख होइन, समाजमा, नेपाली समाजमा विभेदका पनि विभिन्न घटनाहरू छन्।
हजुर
जस्तै एउटा उपल्लो वर्गको महिलाले महिला हिंसा एक खालको झेल्नु पर्ला, तर दलित महिलाले त्योभन्दा बढी जातीय रूपमा पनि उसले हिंसा झेल्नुपर्छ छुवाछुतदेखिबाट।
हजुर हजुर
अनि त्यो झन् दलितको महिला, अल्पसंख्यक तथा सीमान्तकृत एकदम तलको गरिब महिलाले त विभेदका झन् ठुल्ठुला र हिंसाका ठुल्ठुला घटनाहरू झेल्नुपर्छ। ती समुदायलाई एउटा प्रहरी अधिकृतको रूपमा तपाईँ कसरी आश्वस्त पार्न चाहनुहुन्छ कि न्यायपूर्ण समाज निर्माणमा प्रहरीले आफ्नो उत्तरदायित्व निर्वाह गर्छ र समुदायले पनि के गर्नुपर्छ, के अपिल गर्न चाहनुहुन्छ अन्त्यमा?
हजुर हजुर, अब हामी के गरेछौँ भने सबभन्दा पहिला दलित जनजाति अब पिछडिएका वर्गहरूका यस्ता कुराहरूमा कुनै ठाउँबाट जानकारी आयो, हामी अब त्यो टोलमा गएर जनचेतना जगाउने काम पनि एकदम सशक्त रूपमा गरेकै थियो अगाडि दिनमा, यो लकडाउनभन्दा अगाडि। र दलित जनजातिहरूलाई, अशिक्षित समाजलाई सबभन्दा पहिला हामी फर्स्ट प्रायोरिटीमा राखेछौँ। सानोभन्दा सानो पनि कुनै किसिमका घटनाको जानकारी फोनबाट, समाजबाट अथवा मौखिक रूपमा, लिखित रूपमा जस्तो सुकै आयो भने एकदम सेन्सिटिभ तरिकाले तुरन्तै एक्सन लिने र तुरन्तै त्यसलाई निराकरण गर्नेतिर लाग्ने भनेर हाम्रो माथिबाट निर्देशन पनि त्यही छ। दलित जनजातिका घटनाहरू एकदम एकदम टाइम टु टाइममा त्यसलाई रिस्पोन्स गर्ने, पहल गर्ने, कसरी हुन्छ के हुन्छ एकदम सेन्सिटिभ भएर हामी हेरिरहेका छौँ।
यी छलथि सिरहा जिल्ला जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेल के प्रमुख प्रहरी इंस्पेक्टर बेचन यादव। प्रदेश 2 के शान्ति सुरक्षा के जिम्मा लेने प्रदेश नम्बर 2 सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय कोरोना संक्रमण के बाद तथा समग्र महिला ऊपर होबैवाला विभेद आ हिंसा नियन्त्रण के लेल के केहन रणनीति बनौने अछि ताहि सन्दर्भ में साथी ईश्वर दाहाल प्रदेश नम्बर 2 सरकार के आन्तरिक मामिला तथा कानून मन्त्रालय के प्रदेश सचिव कृष्णहरि पुष्कर संग बातचीत केने छलथि। सुनी की कहै छथि हो।
अहिले विश्वव्यापी रूपमा कोरोना संक्रमण भइसकेपछि धेरै राष्ट्रहरूले लकडाउन कार्यान्वयन गरे र व्यक्तिहरूको आवत जावतलाई बन्द गर्न उनीहरू बाध्य भए। नेपाल सरकारले पनि लकडाउनलाई कार्यान्वयन गर्यो, तथापि पछिल्लो चरणमा यसलाई केही खुकुलो त बनाइएको छ, तर आवत जावत सार्वजनिक सवारीका साधनहरू लगायतका प्रयोगहरूमा अझै पनि पाबन्दी छ। यसले गर्दाखेरि महिला हिंसाका घटनाहरू बढे भन्ने अन्तर्राष्ट्रिय क्षेत्रको एउटा बुझाइ छ र प्रदेश नम्बर 2 जहाँ तपाईँले आन्तरिक मामिला मन्त्रालयको सचिवको रूपमा काम गरिरहनु भएको छ, महिला हिंसा र महिलामाथि हुने उत्पीडनको दृष्टिले हेर्दा तथ्याङ्कगत रूपमा पनि प्रदेश नम्बर 2 मा अलि बढी देखिन्छ।
हजुर हजुर हजुर
तपाईँले त्यस्तो अनुभूति गर्नुभयो यो लकडाउनको समयमा चाहिँ महिला हिंसाका घटनाहरू बढेको अर्थात् त्यो स्थिति सृजना भएको के अनुभूत गर्नुभयो?
हजुर। अब यस्तो छ, यो अहिलेको जुन ग्लोबल पेन्डेमिक भनौँ न, विश्वव्यापी महामारीको रूपमा रहेको कोभिडले गर्दाखेरि मान्छेको धेरै प्रकारका आयामहरूमा शारीरिक भनौँ वा मानसिक रूपमा भनौँ, सोचाइमा भनौँ वा अन्य आर्थिक सामाजिक परिवेशमा पनि धेरै प्रकारका प्रभावहरू परेको छ र सकारात्मक रूपमा रूपान्तरण गर्ने राज्यले प्रयास गर्दा गर्दै पनि केही कुराहरू नेगेटिभ रूपमा आइरहेको छ। त्यही भएर यो महिला हिंसाको कुराहरूमा चाहिँ अलिकति यहाँले भनेको कुराहरू सत्य हो, तथापि जुन खालको महिला हिंसाको जुन एउटा तुलनात्मक रूपमा अरू प्रदेशको तुलनामा हेर्ने हो भने प्रदेश नम्बर 2 मा खासै धेरै बढेको भन्न चाहिँ मिल्दैन, अझै पनि नियन्त्रणमै छ, व्यवस्थापनमै छ। तर निश्चित रूपमा महिला हिंसाका कुराहरू घटनाहरू चाहिँ भइरहेको छ र राज्यले सम्भव भएसम्म सम्बोधन गर्ने प्रयास गरिरहेको अवस्था छ।
सुरक्षाकर्मीको यो पछिल्लो 3 महिना 4 महिना हेर्ने भने बढी केन्द्रित हुनुपर्ने लकडाउनलाई कार्यान्वयन गराउन, क्वारेन्टिन बनाउन, आइसोलेसनको व्यवस्थापन गर्न अर्थात् कोरोना संक्रमण नियन्त्रण सम्बद्ध कार्यमा उहाँहरू बढी जुट्नुपर्ने स्थिति बन्यो। तपाईँहरूले जस्तै योभन्दा बाहेकको जुन साइडका कुरा, महिला हिंसाका कुरा, अन्य अन्य जेनरल क्राइमहरू जुन सोसाइटीमा घटिरहने खालका कुरा, त्यो कुरालाई फोकस गरेर कुनै त्यस्तो योजना बनाउनु भयो अर्थात् ध्यान दिनुभयो कि भएन यो पक्षपट्टि?
हजुर, निश्चित रूपमा यो महिला हिंसा न्यूनीकरण, व्यवस्थापन, निरूपणको लागि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहका सरकारहरूले आफ्नै खालका मेन स्ट्रिमिङ नीति कार्यक्रम, विभिन्न किसिमका एक्सन प्लानहरू बनाएर अगाडि बढिरहेको अवस्थाहरू छ। यो लकडाउनको बेलामा निश्चित रूपमा यो अहिलेको कोभिड-19सँग जुझ्दा जुझ्दै पनि थप जिम्मेवारीहरू क्वारेन्टाइन, आइसोलेसन, मोबिलिटी म्यानेजमेन्टका, लकडाउन म्यानेजमेन्ट, बोर्डर म्यानेजमेन्टका कुराहरूमा निश्चित रूपमा अलिक बढी नै इफोर्ट प्रयोग भइरहेको अवस्थाहरू छ। तैपनि त्यसका बावजुद पनि महिला हिंसालाई एउटा हेर्ने जुन एउटा सम्बोधन गर्ने कानुनी प्रक्रियागत कुराहरू हुन्छ त्यसमा चाहिँ निश्चित रूपमा हामी ध्यान दिएको अवस्थाहरू छ। र खास गरेर सरकारको सन्दर्भमा हेर्ने हो भने महिला हिंसाको कुराहरूलाई हामीले तीन प्रकारले, प्रदेश सरकारले मात्रै होइन, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले तीन तरिकाले यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्थाहरू छ। विशेष गरेर म लिड गरिरहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले खास गरेर हामीले यो प्रवर्धनात्मक कार्यक्रमहरू पनि गरिरहेको अवस्थाहरू छ, त्यस्तै निरोधात्मक कार्यक्रमहरू पनि गरिरहेको अवस्थाहरू पनि छ र अर्को चाहिँ प्युनिटिभ एक्सन जुन लिगल खालका कुराहरू छ भनेर हामीले P3 का मोडेलहरूमा प्रमोसनल, प्रिभेन्टिभ र प्युनिटिभ तिनटै मोडेलका कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्थाहरू छ। र प्रदेश नम्बर 2 को सन्दर्भमा हेर्ने हो भने आन्तरिक मामिला तथा कानुन मन्त्रालयले यो सुरक्षित बेटी अभियान भनेर एउटा विशेष खालको अभियानै सञ्चालन गरिरहेको अवस्थाहरू छ र त्यसमा महिला हिंसा व्यवस्थापन नियन्त्रण न्यूनीकरण कम्पोनेन्ट एउटा ठुलो रूपमा रहेको छ। त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश नम्बर 2 बाट पनि महिला हिंसालाई न्यूनीकरण गर्ने हिसाबले पनि यो बेटी बचाऊ बेटी पढाऊ अभियान अन्तर्गत पनि केही कम्पोनेन्टहरू राखेको छ। त्यस्तै प्रदेश नम्बर 2 कै सामाजिक विकास मन्त्रालयले महिला हिंसालाई न्यूनीकरण गर्नको लागि, महिला हिंसालाई नियन्त्रण गर्नको लागि मैले भने यहाँलाई जुन प्रमोसनल, प्रिभेन्टिभ र प्युनिटिभ एक्सनहरूको अन्तर्गत नै कार्यक्रमबाट गरिरहेछ। त्यही भएर हामीले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा मात्रै नभई भौतिक रूपमा पनि यो कुराहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर प्रदेश सरकारले गरिरहेछ। र प्रदेश सरकारले यो कार्यक्रम गर्दाखेरि केन्द्र सरकार र स्थानीय निकायसँग विशेष खालको समन्वयहरू गरिरहेछ। र नेपाल सरकारको अन्तर्राष्ट्रिय प्रतिबद्धता जुन जसलाई हामी चाहिँ सिडोका कुराहरू गर्छौँ, सिडोमा कमिटमेन्ट गरेका कुराहरू, एजेन्डा 2030 अन्तर्गत पनि अब समानताका कुराहरू छ, यी सबै कुरालाई राखेर मेन स्ट्रिमिङ हाम्रो पोलिसीमा गरिरहेछौँ। र महिला हिंसा सम्बोधन हुने गरी, नियन्त्रण हुने गरी, व्यवस्थापन हुने गरी यस्तो खालको सेन्सिटिभिटी एनालाइसिस गरेर बजेटमा पनि कार्यक्रममा पनि यो कुराहरू राखेर अगाडि बढ्ने प्रयास गरिरहेछौँ र यसको रिजल्ट अब छिटै देखा पर्नेछ।
सचिवज्यू, अहिले के भनिन्छ भने विशेष गरी प्रदेश नम्बर 2 कै कुरा गर्दाखेरि जो अल्पसंख्यक तथा सीमान्तकृत र त्यसमा पनि दलित समुदायहरू जो असाध्यै विपन्न छन्, उनीहरूसँग चेतनाको स्तर, शैक्षिक स्तर पनि कम छ र विभिन्न कारणले उनीहरू प्रताडित हुने पारिएका छन् वा परेको अवस्था छ।
हजुर हजुर
त्यहाँ चाहिँ अब के भयो भने उनीहरूको रोजगारी गुम्दैछ, दैनिक रूपमा ज्यालादारी गर्ने स्थिति पनि उनीहरूको गुम्दैछ।
हजुर
अनि सँगसँगै इन्डिया गएर रोजीरोटी गर्ने कुराहरू पनि व्यक्तिहरू फर्केर आएर बस्नुपर्ने छ।
हजुर
वैदेशिक रोजगारीको लागि पनि ढोका लाग्दै गइसकेपछि जहाँ आर्थिक रूपमा विपन्नता जुन समुदायमा बढेर जान्छ त्यहाँ तुलनात्मक रूपमा महिला हिंसाका घटनाहरू बढी हुन्छन् भन्ने खालको इन्टरनेसनल बुझाइ छ र अन्तर्राष्ट्रिय अनुभवहरूले नै यसलाई सिकाएको छ।
हजुर
अब यो तर्फ तपाईँहरूको ध्यान जान्छ कि जाँदैन?
हजुर।
तपाईँहरू सुरक्षा परिचालन गर्नुपर्ने अथवा प्रहरी प्रशासनलाई यो ढङ्गले अभ्यस्त बनाउनु पर्ने तर्फ तपाईँहरू केन्द्रित हुनुहुन्छ कि हुनुहुन्न?
यहाँले भनेको कुरामा प्रदेश 2 सरकार चाहिँ असाध्यै सचेत र असाध्यै संवेदनशील भएर काम गरिरहेको अवस्थाहरू छ र खास गरेर सीमान्तकृत वर्गमा, पिछडा वर्गमा र दलित उत्पीडित समुदायहरू छ, त्यो केन्द्रित विशेष खालका कार्यक्रमहरू पनि प्रदेश सरकारले अगाडि बढाइरहेको छ र त्यो सम्बोधन हुने खालको कानुनहरू पनि हामीले धेरै अगाडि बढाइरहेको छौँ। केही कानुनहरू प्रमाणीकरण भएर लागू भइसकेको अवस्थाहरू पनि छ र खास गरेर यहाँले भनेको समस्या सम्बोधनको लागि प्रदेश सरकारले तीनटा एप्रोच लिएको अवस्थाहरू छ। प्रदेश सरकारको वार्षिक नीति कार्यक्रम र बजेट हेर्नुहुन्छ भने तीनटा यो समुदायलाई हामीले के गर्न खोजिरहेछौँ भने एउटा समताको सिद्धान्त, समानताको सिद्धान्त र यसलाई सम्बोधन गर्ने गरी थप राम्रोसँग व्यवस्थापन गर्ने गरी सशक्तिकरणका विभिन्न पाटोहरू पनि आइरहेको छ र त्यो अन्तर्गत उहाँहरूलाई शिक्षा, रोजगारी र अन्य कुराहरू सामाजिक रूपान्तरणको लागि के कस्तो वैकल्पिक अप्सनहरूलाई अगाडि बढाउन सकिन्छ त्यो कुराहरूलाई पनि लिएर अगाडि बढाइरहेछौँ। र अब यो कोभिड-19ले गर्दाखेरि धेरै कार्यक्रमहरू कार्यान्वयनमा आउन सकेन, किनभने अहिले हेल्थको कुराहरू, लाइफ सेभिङको कुराहरूमा सरकारको ध्यान धेरैजसो केन्द्रित भएको अवस्थाहरू छ र यो समस्याबाट अलिकति सहजीकरण भयो भने त्यसलाई थप प्रभावकारी रूपमा मेन स्ट्रिमिङ गरेर अगाडि बढ्ने गरी अगाडि बढिरहेको छ।
कुनै पनि तपाईँको प्रकोप होस् अर्थात् अत्यन्त संवेदनशील र सङ्कटासन्नताको अवस्थामा सबैभन्दा प्रताडित हुने समाजमा भनेको महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका वर्गहरू हुन् र यिनीहरूको लागि विशेष इनिसिएटिभ हुनुपर्छ, विशेष व्यवस्था हुनुपर्छ बस्तीदेखि उनीहरूको राहत उद्धारमा पनि भन्ने खालको एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय पनि एउटा मापदण्ड छ।
हजुर
अब यो वर्गले झन् बढी प्रताडित हुनुपर्ने, महामारीको चपेटा एकातिर, अब बर्खामा पानी परेर पनि डुवान हाम्रो प्रदेश नम्बर 2 ले सधैँ झेलिरहेको छ।
हजुर
यो संवेदनशीलताको क्षणमा तपाईँ सुरक्षा निकाय परिचालन अर्थात् त्यसको व्यवस्थापनको एउटा उच्च पदस्थ कर्मचारी हुनुहुन्छ, त्यसलाई हेर्नुहुन्छ तपाईँले। यो तर्फ अब तपाईँहरूको ध्यानाकृष्ट के हुन्छ र प्रदेश नम्बर 2 वासीलाई महिला हिंसा होस् अर्थात् यो माइनोरिटी पिपुलले झेल्नु परेको सङ्कटबाट चाहिँ, जटिलताबाट चाहिँ मुक्तिको लागि भनौँ अथवा उनीहरूलाई सहजीकरण गर्नको लागि प्रहरी प्रशासनले गर्ने कार्यहरूमा कसरी आश्वस्त दिलाउनुहुन्छ, के भन्नुहुन्छ अन्त्यमा?
हजुर। अब यहाँले भनेको कुरालाई प्रदेश 2 सरकारले एकदमै एडप्ट गरेर हाम्रो जुन प्रदेश 2 को सुरक्षा नीति कार्यक्रमहरू छ त्यसमा हामी समावेश गरेको अवस्था छ र खास गरेर प्रदेशको सुरक्षा जति पनि सुरक्षा निकायहरू छ उहाँहरू चाहिँ महिला, त्यसपछि यो बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू, अशक्त नागरिकहरू वा अन्य थप सहयोग चाहिने जुन विशेष खालको समुदायहरू छ उहाँहरूलाई विशेष केन्द्रित गरेर स्पेसल टाइपको मेकानिजमहरू पनि अवलम्बन गरेर हामीले अगाडि बढिरहेको छौँ। र त्यति मात्रै होइन, उहाँहरूको विभिन्न समस्याहरू सम्बोधनको लागि विभिन्न किसिमका फाइनेन्सियल प्याकेजहरू पनि डेभलप गरेको छ र कतिपय चाहिँ इन्सुरेन्सको माध्यमबाट, कतिपय चाहिँ उहाँहरूको हेल्थको पाटोहरूमा चाहिँ फ्री ट्रिटमेन्टका कुराहरूदेखि लिएर फ्री मेडिकल सर्भिसेस दिने कुराहरूमा, त्यस्तै उहाँहरूको अरू सशक्तिकरण गर्नको लागि विभिन्न खालका इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू दिएर पनि यी सबै कुरालाई एकाग्रत रूपमा समावेश गरेर एउटा ठुलो रोड म्यापको साथ प्रदेश 2 सरकार अगाडि बढिरहेको अवस्थाहरू छ।
यी छलथि प्रदेश नम्बर 2 सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय के प्रदेश सचिव कृष्ण हरि पुष्कर। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो सलहेश 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगाहर्ज पर सुन सकैत छी। श्रोताबिन्द, कोरोना संकट के बीच महिला हिंसा से संबंधित विविध विषय में आजुक कार्यक्रम में हम सब चर्चा केलौं। कार्यक्रम सेनुरिया भोरक विषय में कोनो सल्लाह सुझाव या जिज्ञासा हुए त हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबाक ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। एहि तरहे अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो कऽ सकैत छी। एहिक संग समता फाउण्डेशन के सहयोग आ राईजिंग मिडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर सँ विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल, विमला गुप्ता संगहि हम स्नेहा कर्ण के विदा दिय। अहाँ के सप्ताह स्वस्थ आ सुखमय बीते। नमस्कार।